नमस्कार साथीहरू, म नवीन श्रीवास्तव तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आजको भिडियोमा म तपाईहरुलाई कम्पेक्स स्कलरसिपको बारेमा बताउन गइरहेको छु। इन्डियन एम्बेसीद्वारा कम्पेक्स स्कलरसिप खुलेको छ। कम्पेक्स स्कलरसिप अन्तर्गत BTech, B pharmacy, BSc nursing, BSc agriculture र बीएससी फुड टेक्नोलोजीको लागि अप्लाई गर्न सक्नुहुन्छ। यो स्कलरसिप अन्तर्गत तपाईँको नाम निस्क्यो भने तपाईँले फ्री अफ कस्ट आफ्नो स्टडी पुरा गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई यो स्कलरसिपको फर्म भर्ने कसरी त्यसको बारेमा बताउन गइरहेको छु। भिडियो चाहिँ पुरा हेर्नुहोला, स्टेप बाई स्टेप हेर्नुहोला। सबभन्दा पहिले कम्पेक्स स्कलरसिपको फर्म भर्नलाई डकुमेन्ट के के चाहिन्छ भने तपाईँको एउटा फोटो चाहिन्छ, तपाईँको सिग्नेचर चाहिन्छ, तपाईँको नागरिकता चाहिन्छ, अनि नागरिकता चाहिँ इङ्ग्लिस ट्रान्सलेटेड हुनुपर्छ, अनि तपाईँको एसएलसीको मार्कसिट र तपाईँको 12को मार्कसिट चाहिन्छ। यदि तपाईँले 12को इक्जाम दिएर बस्नुभएको छ भने तपाईँले 12को इक्जाम दिने कलेजबाट एउटा 12 एपेरिङ सर्टिफिकेट बनाउनुपर्छ र त्यो सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। अब साथीहरू, यसको फर्म भर्ने कसरी त्यसको बारेमा बुझाउनको लागि म तपाईँहरूलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गरेर बताउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। यदि भिडियो पुरा हेर्नुभयो भने तपाईँले यो स्कलरसिपको फर्म आफै पनि भर्न सक्नुहुन्छ।
कम्पेक्सको फर्म भर्न लागि सबभन्दा पहिले इन्डियन एम्बेसीको वेबसाइट खोल्नुपर्ने हुन्छ। यसको वेबसाइट चाहिँ www.indembkathmandu.gov.in रहेको छ। यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि यो जुन मेसेज आएको छ यसलाई क्रस गर्नुहोला अनि अलिकति तल आउनुहोला। तल चाहिँ यहाँ लेखेको छ कम्पेक्स स्कलरसिप स्किम 2025, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ डाउनलोडको अप्सन दिएको छ। यो नोटिस चाहिँ डाउनलोड गर्नुहोला र यो नोटिसमा अलिकति तल आउनुहोला। तल चाहिँ यहाँ लेखेको छ "Click here for online application portal form for COMPEX 2025", यो लिङ्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामीसँग दुईवटा अप्सन छ, एउटा रजिस्टर र एउटा लगइन। यदि तपाईँले पहिलेदेखि आइडी बनाइसक्नु भएको छ भने लगइन गर्नुहोला। यदि तपाईँ फर्स्ट टाइम फर्म भर्दै हुनुहुन्छ भने यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। अब रजिस्टरमा क्लिक गरिसकेपछि हामीले यहाँ तल के देखिरहेको छौँ, यहाँ चाहिँ भन्दैछ "Study in India registration ID"। योभन्दा पहिले कम्पेक्सको फर्म भर्दाखेरि स्टडी इन इन्डियाको आइडी माग्ने गर्थेन, तर यसपालि फर्म भर्दाखेरि हामीले स्टडी इन इन्डियामा रजिस्टर भएको हुनुपर्छ। यदि तपाईँ पहिलेदेखि स्टडी इन इन्डियामा रजिस्टर हुनुहुन्छ भने तपाईँको आफ्नो रजिस्ट्रेसन आइडी यहाँ राख्नुहोला। यदि रजिस्टर हुनुहुन्न भने यहाँ चाहिँ तल क्लिक here लेखेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो फर्म खुल्छ अनि यहाँ चाहिँ रजिस्टरमा गएर स्टुडेन्ट रजिस्टरमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको नाम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ गिभन नेम अर्थात् तपाईँको फर्स्ट नेम लेख्नुहोला। त्यस्तै यहाँ चाहिँ मेरो सर नेम, त्यस्तै यहाँ तपाईँको कन्ट्री नेम, मेरो कन्ट्री नेपाल रहेको छ, नेपाल चुज गरेँ। त्यस्तै यहाँ चाहिँ मेरो मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। अनि यहाँ मोबाइलको लागि मेरो कन्ट्री चुज गर्नु भन्दैछ, मैले आफ्नो कन्ट्रीको कोड यहाँ हालेँ। त्यस्तै यहाँ चाहिँ म मेरो मोबाइल नम्बर राख्दैछु। त्यस्तै म यहाँ आफ्नो इमेल आइडी हाल्छु। इमेल आइडी चाहिँ एकदम ध्यान दिएर राख्नु होला, किनभने इमेलमा तपाईँ एउटा मेल जान्छ, त्यो मेल भेरिफिकेसन गरेपछि मात्रै तपाईँले स्टडी इन इन्डियामा रजिस्टर हुन सक्नुहुन्छ। त्यसकारण इमेल आइडी एकदम ध्यान दिएर सही लेख्नु होला। यहाँ चाहिँ मैले आफ्नो इमेल आइडी लेखेँ। त्यस्तै यहाँ तल चाहिँ पासवर्ड लेख्नुपर्ने हुन्छ, कुनै तपाईँ आफ्नो स्ट्रङ पासवर्ड दिनु होला। मैले आफ्नो पासवर्ड दिएँ। त्यस्तै रिइन्टर पासवर्ड, सेम पासवर्ड यहाँ तल पनि दिनु होला। त्यस्तै यहाँ चाहिँ तल क्याप्चा हाल्न भन्दैछ, क्याप्चामा यहाँ जुन लेटर दिएको छ त्यही लेख्नु होला। अनि यहाँ तल आएर यो रजिस्टरमा क्लिक गर्नु होला। यहाँ लेखिरहेछ "Registration successful, thanks for register at Study India, please verify your email." अब तपाईँको इमेलमा एउटा मेल आएको हुन्छ, त्यो मेलबाट हाम्रो स्टडी इन्डियाको आइडीको भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु साथीहरू, यहाँ स्टडी इन्डियाको मेल आइसकेको छ। यो मेललाई ओपन गर्नुहोला अनि यहाँ चाहिँ कम्प्लिट नाउमा क्लिक गर्नुहोला। अनि कम्प्लिट नाउमा क्लिक गरिसकेपछि हाम्रो मेल भेरिफाइड हुन्छ र हाम्रो स्टडी इन्डियाको एसआइडी क्रिएट हुन्छ। यो चाहिँ मेरो मेल भेरिफाई भयो। अब म चाहिँ आफ्नो इमेल आइडी र पासवर्ड राखेर स्टडी इन्डियामा लगइन गर्छु। यहाँ चाहिँ मैले आफ्नो आइडी र पासवर्ड राखेर लगइनमा क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो स्टडी इन इन्डियाको आइडी बनिसकेको छ र यहाँ चाहिँ मेरो रजिस्टर आइडी पनि आइसकेको छ। अब यही आइडीको सहायताले हामी कम्पेक्स स्कलरसिपको फर्म भर्छौँ। अब फेरि हामी चाहिँ कम्पेक्स स्कलरसिपको पेजमा जान्छौँ। अब यहाँ चाहिँ हाम्रो स्टडी इन्डियाको रजिस्ट्रेसन आइडी हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ म आफ्नो स्टडी इन्डियाको आइडी हाल्दैछु। यहाँ मैले आइडी हालेँ र यहाँ लेखिरहेको छ भ्यालिड फर्मेट, यसले ओके गर्नु होला। अनि अब तल चाहिँ आफ्नो candidate applicant full name, फर्म भर्नुपर्ने स्टुडेन्टको फुल नेम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ म तपाईँहरूलाई सिकाउन लागि आफ्नै डिटेलहरू हालेर भर्न सिकाउन गइरहेको छु, त्यसकारण म यहाँ चाहिँ आफ्नै नाम हाल्छु। त्यस्तै यहाँ मोबाइल नम्बर, तपाईँको मोबाइल नम्बर हाल्नु होला। त्यही सेम नम्बर यहाँ पनि रिपिट गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तल आफ्नो इमेल आइडी दिनु होला। इमेल आइडी एकदम सही दिनु होला, किनभने तपाईँको फर्म सबमिट भइसकेपछि तपाईँको कम्पेक्सको आइडी र पासवर्ड मेलमै जाने गर्छ। त्यसकारण मेल आइडी गल्ती भयो भने तपाईँको फर्म भरेको बेकार हुन्छ। इमेल आइडी एकदम ध्यान दिएर इन्ट्री गर्नु होला। अनि इमेल आइडी लेख्नुभयो। त्यस्तै यहाँ कन्फर्म इमेलमा पनि सेम त्यही इमेल लेख्नुपर्ने हुन्छ। अनि यति लेखिसकेपछि हामी यहाँ I एग्रीमा क्लिक गर्छौँ। अनि तल चाहिँ यहाँ क्याप्चा इन्ट्री गर्नुहोला। अनि यति गरिसकेपछि तल रिभेरिफाईमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँको डिटेलहरू सो गर्दैछ। तपाईँको सम्पूर्ण डिटेल ठिक छ भने यो सब बक्समा टिक गरेर सबमिटमा क्लिक गर्नुहोला। यदि डिटेलमा केही मिसम्याच छ भने तपाईँ माथि गएर करेक्सन गर्न सक्नुहुन्छ। मेरो सब डिटेल ठिक छ, म सबमिटमा क्लिक गर्छु। अब यहाँ चाहिँ मेरो कम्पेक्स आइडीको फर्स्ट स्टेप कम्प्लिट भयो। अब सेकेन्ड स्टेप भर्नको लागि हामी यही पेजको यहाँ गो टु एप्लिकेसनमा क्लिक गर्छौँ। एकछिन लोडिङ हुन्छ, वेट गर्नुहोला। अनि यहाँ चाहिँ फेरि तल आउनुहोला। तल चाहिँ तपाईँको जेन्डर चुज गर्नुपर्ने हुन्छ। तपाईँ मेल फिमेल जे छ त्यो लेख्नु होला। त्यस्तै यहाँ तपाईँको डेट अफ बर्थ एडीमा लेख्नुपर्ने हुन्छ। तपाईँको डेट अफ बर्थ सही सही दिनु होला। यहाँ चाहिँ नेसनालिटी तपाईँको के छ त्यो चुज गर्नुपर्ने हुन्छ। मेरो नेसनालिटी नेपाली छ, नेपाली गरेँ। भिजिबल आइडेन्टिफिकेसन मार्क्स केही छ भने यहाँ जनाउनु, छैन भने ब्ल्याङ्क छोड्दा हुन्छ। त्यस्तै यहाँ चाहिँ फादर नेम लेख्नुपर्ने हुन्छ। फादर अकुपेसन, त्यस्तै मदर नेम, त्यस्तै मदर अकुपेसन। यहाँ चाहिँ तपाईँको म्यारिटल स्टेटस, म्यारिड अनम्यारिड के छ त्यो लिस्टबाट चुज गर्नु होला। त्यस्तै तल चाहिँ प्यारेन्ट्स कन्ट्याक्ट नम्बर, यो अप्सनल छ, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। त्यस्तै अब चाहिँ यहाँ तपाईँ के पढ्न चाहनुहुन्छ यी कोर्सहरूमध्ये कम्पेक्स अन्तर्गत तपाईँ BSc food technology, BSc nursing, BSc agriculture, BE/BTechहरू पढ्न सक्नुहुन्छ। अब तपाईँ के पढ्न चाहनुहुन्छ त्यो चुज गर्नु होला। जस्तै म फार्मेसी पढ्न चाहन्छु, फार्मेसीमा टिक गरेँ। त्यस्तै तपाईँले प्रिफर्ड कोर्स 2मा पनि कुनै अरू पनि फिल्डको लागि अप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ एउटैमा क्लिक गर्छु। अब मैले बी फार्मेसी त चुज गरेँ। अब बी फार्मेसी पढ्न लागि मैले यहाँ 5वटा इन्डियाको युनिभर्सिटीहरू चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ 5वटा यहाँ युनिभर्सिटी चुज गर्छु। यसमध्ये मेरो नाम निस्क्यो भने यही 5वटा मध्ये कुनै इन्स्टिट्युटमा म पढ्न पाउँछु। यहाँ चाहिँ मैले 5वटा कलेजहरू सिलेक्ट गरिसकेँ। अब तल चाहिँ यहाँ इक्जाम सेन्टर रोज्नुपर्ने हुन्छ। इक्जाम सेन्टर यसको काठमाडौँ नै हुन्छ, काठमाडौँ गर्नुहोला। त्यसपछि यहाँ चाहिँ are you a person with minimum 40% disability, के तपाईँ अपाङ्ग हुनुहुन्छ हो भने यस गर्नुहोस्, छैन भने नगर्नुहोला। त्यस्तै यहाँ चाहिँ सिटिजनसिप नम्बर, तपाईँको नागरिकता नम्बर जे छ त्यो लेखिदिनु होला। अनि यहाँ चाहिँ इस्यु डेट, तपाईँको सिटिजनसिपको इस्यु डेट यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको प्लेस अफ इस्यु, तपाईँको नागरिकता कुन जिल्लाबाट लिनुभएको छ आफ्नो जिल्ला लेख्नु होला। मैले अब जिल्ला लेखेँ। त्यसपछि यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला। यहाँ चाहिँ डाटा सेभ सक्सेसफुली, डाटा यति मेरो सेभ भयो। अब नेक्स्ट स्टेपमा हामीले आफ्नो एड्रेस दिनुपर्ने हुन्छ। कन्ट्री नेपाल भयो, त्यसै डिस्ट्रिक्ट मेरो पर्सा भयो, त्यस्तै सिटी, त्यस्तै पोस्टल कोड। तपाईँको पोस्टल कोड थाहा छ भने लेख्नु होला, छैन भने गुगलबाट सर्च गरेर पनि लेख्न सक्नुहुन्छ। यहाँ भन्दैछ is permanent address same as correspondence address, के तपाईँको एड्रेस पर्मानेन्ट र टेम्पोररी सेम छ भने यस गर्नुहोस्, छैन भने नगरेर आफ्नो प्रेजेन्ट एड्रेस अलग पनि लेख्न सक्नुहुन्छ। मेरो दुइटै एड्रेस सेम भएकोले मैले यस गरेँ। फेरि मैले सेभ एन्ड नेक्स्टमा क्लिक गरेँ। यति डाटा मेरो सेभ भयो। अब नेक्स्ट स्टेपमा तपाईँ यहाँसँग सोध्दैछ मेट्रिकुलम 10th percent, तपाईँले 10th क्लासमा कति पर्सेन्ट ल्याउनु भएको छ। तपाईँको रिजल्ट अहिले जिपिए सिस्टममा होला, त्यो जिपिएले तपाईँ पर्सेन्टमा कन्भर्ट गरेर आफ्नो पर्सेन्ट यहाँ हाल्नु होला। मैले आफ्नो पर्सेन्ट हालेँ। अनि यहाँ सोध्दैछ have you passed class 12, के तपाईँले 12 पास गर्नुभएको छ? यदि पास गरिसक्नुभएको छ भने यस गर्नुहोला र तपाईँको रिजल्टको सम्पूर्ण डिटेलहरू यहाँ दिनुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ तपाईँको हर सब्जेक्ट वाइज कति पर्सेन्ट ल्याउनु भएको छ त्यो सब डिटेल दिनुपर्ने हुन्छ। यदि तपाईँ प्लस 2 पास हुनुहुन्छ भने। यदि तपाईँ प्लस 2 को इक्जाम दिएर बस्नुभएको छ भने यहाँ नोमा क्लिक गर्नुहोला र कुन युनिभर्सिटीबाट तपाईँले प्लस 2 इक्जाम दिनुभएको छ आफ्नो युनिभर्सिटी यहाँ लेख्नुहोला।
मैले आफ्नो युनिभर्सिटी रोजेँ। त्यस्तै इयर अफ एपियरिङ 2025 छ, त्यही चुज गर्नुहोला। अनि तल चाहिँ यहाँ सोध्दैछ detail of any other scholarship receive previously from Embassy of India or any other organization। के तपाईँले पास्टमा कुनै स्कलरसिप पाउनुभएको छ? छ भने यस लेख्नुहोस् र त्यसको सम्पूर्ण डिटेल दिनुपर्ने हुन्छ। यदि तपाईँले कुनै स्कलरसिप पाउनुभएको छैन भने यहाँ नो गर्नुहोला र यो सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। अब यति डेटा मेरो सेभ भयो। अब यहाँ चाहिँ तपाईँले आफ्नो डकुमेन्ट हाल्नुपर्ने हुन्छ। मैले आफ्नो डकुमेन्ट सब पहिले नै एरेन्ज गरेर राखेको छु, तपाईँ पनि त्यस्तै गर्नुहोला। पहिले आफ्नो डकुमेन्ट एरेन्ज गरेर राख्नुहोला, त्यसपछि फर्म फिलअप गर्नुहोला। अब यहाँ चाहिँ upload the scan copy of recent passport size photo, तपाईँको recent passport size photo load गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो फोटो लोड गर्दैछु। फोटोमा क्लिक गरेँ, फोटो मेरो लोड भयो। अब यहाँ चाहिँ तल क्लोजमा क्लिक गरेँ, फोटो मेरो लोड भइसकेको छ। त्यस्तै अपलोड your signature, म चाहिँ आफ्नो सिग्नेचर लोड गर्दैछु। मेरो सिग्नेचर यहाँ लोड भइसकेको छ। त्यस्तै चाहिँ upload your scan English translated citizenship certificate by public notary, तपाईँ इङ्ग्लिस ट्रान्सलेटेड सिटिजनसिप यहाँ लोड गर्नुपर्नेछ। मैले चाहिँ आफ्नो सिटिजनसिप यहाँ लोड गरिदिएँ। त्यस्तै यहाँ तल भन्दैछ upload your scan 10th class pass certificate। अब 10thको सर्टिफिकेट लोड गर्नुपर्नेछ। मैले चाहिँ आफ्नो बनाइराखेको छु, यहाँ 10thको सर्टिफिकेट बनाइराखेको छ, मैले 10thको सर्टिफिकेट पनि लोड गरिसकेँ। त्यस्तै लास्टमा यहाँ छ upload your 12th class appearing certificate। तपाईँ 12th class पढिरहेको एपियरिङ सर्टिफिकेट यहाँ हाल्नुपर्नेछ। यदि तपाईँ +2 पास हुनुहुन्थ्यो भने तपाईँको यहाँ ट्रान्सक्रिप्ट माग्थ्यो, तर तपाईँ एपियरिङ गरिनुभएको छ, तपाईँ 12को इक्जाम दिएर बस्नुभएको छ, त्यसकारण तपाईँले यहाँ 12को एपियरिङ सर्टिफिकेट हाल्नुपर्नेछ, जुन कि मैले पहिलेदेखि बनाएर राखेको छु। यहाँ चाहिँ मेरो 12को एपियरिङ सर्टिफिकेट पनि लोड गरिसकेँ। अब त्यसपछि यहाँ तल चाहिँ भन्दैछ choose your payment mode, payment मोडमा चालान चुज गर्नुहोला। अनि जुन यो तिनवटा बक्स छ त्यो बक्समा सबैमा टिक गर्नुहोला। अनि यहाँ तल चाहिँ तपाईँको क्याप्चा हाल्नुपर्ने हुन्छ। अनि फेरि यहाँ तल चाहिँ प्रिभ्यूबाट तपाईँ आफ्नो फिलअप गरेको डिटेलहरू हेर्न सक्नुहुन्छ। तपाईँ डिटेलहरूमा सब ठिक छ भने त ठिकै छ, केही मिस्टेक छ भने तपाईँ ब्याक गएर करेक्सन गर्न सक्नुहुन्छ। तर मेरो सम्पूर्ण डिटेल ठिक भएकोले म अब यसलाई सबमिट गर्छु। यहाँ चाहिँ मैले एग्रीमा क्लिक गरेँ। यहाँ चाहिँ मेरो फर्म फिलअप भइसक्यो। अब हामी यहाँ चलानमा क्लिक गर्छौँ। चलानमा यहाँ क्लिक हेयरमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको चलान डाउनलोड भइसकेको छ। अब यो चलान लिएर तपाईँको नजिकको आफ्नो नेपाल एसबिआई ब्याङ्कमा गएर यसको फी पेमेन्ट गर्नुपर्ने हुन्छ। यो फी पेमेन्ट गरिसकेपछि तपाईँले यसको रिसिभ पाउनुहुन्छ र फी पेमेन्ट गरेको लगभग 48 आवरपछि तपाईँले यसको लास्ट स्टेप अर्थात् स्टेप 3 कम्प्लिट गर्नुपर्ने हुन्छ। स्टेप 3 कम्प्लिट गर्नको लागि पहिले तपाईँले पैसा तिरेको हुनुपर्छ र त्यहाँबाट जुन भाउचर पाउनुहुन्छ त्यो भाउचरबाट तपाईँ स्टेप 3 भर्नुपर्ने हुन्छ। तपाईँले स्टेप 3 भर्नुपर्ने हुन्छ। अनि स्टेप 3 भर्दाखेरि हामीसँग कम्पेक्सको युजर आइडी र पासवर्ड हुनुपर्छ, जुन कि मेरो मेलमा यहाँ आएको होला। म आफ्नो मेल खोलेर तपाईँले देखाउँछु। यहाँ चाहिँ नो रिप्लाई कम्पेक्स भनेर दिएको छ रजिस्टर सक्सेसफुल। यसमा क्लिक गरेपछि यहाँ चाहिँ मेरो युजर आइडी र पासवर्ड दिएको छ। मैले युट्युबको पोलिसीले गर्दा आइडी र पासवर्ड हाइड गरेको छु। यो आइडी र पासवर्डबाट तपाईँ लगइन गरेर यसको फाइनल स्टेप फिलअप गर्न सक्नुहुन्छ। अब जस्तो कि मैले आफ्नो फी पेमेन्ट गरिसकेको छु र यसको फाइनल स्टेप भर्नको लागि 48 our घटिसकेको छ। म तपाईँले आफ्नो फाइनल स्टेप भरेर यहाँ देखाउन गइरहेको छु।
यहाँ चाहिँ थर्ड स्टेप भर्नको लागि हामी फेरि कम्पेक्स साइटमा जान्छौँ र यहाँ लगइनमा क्लिक गर्छौँ। यहाँ चाहिँ हामीले आफ्नो आइडी हाल्नुपर्ने हुन्छ, जुन कि हामीले मेलमा पाएको थियौँ, र पासवर्ड पनि हाम्रो मेलमै आएको हुन्छ। आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँ माथि पहिले पासवर्ड हाल्नु होला। पासवर्ड हालिसकेपछि यहाँ तल चाहिँ क्याप्चा हाल्नु होला र क्याप्चा हालिसकेपछि यहाँ लगइनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ लेखिरहेको छ kindly upload your challan and submit the application form, okay गर्नु होला। त्यसपछि चालान अपलोड डिटेलमा क्लिक गर्नु होला, क्लिक हेयरमा क्लिक गर्नु होला। तल चाहिँ चालान नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि क्लिक here to अपलोडमा क्लिक गर्नु होला अनि आफ्नो चालानलाई अपलोड गरिदिनु होला। चालान अपलोड गरिसकेपछि तपाईँको फाइनल स्टेप कम्प्लिट हुन्छ। र तल चाहिँ सबमिटमा क्लिक गर्नु होला र यहाँ चाहिँ हाम्रो कम्पेक्स स्कलरसिपको कम्प्लिट स्टेप पुरा भयो।
आशा गर्दछु साथीहरू, तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो होला र अब मलाई लाग्छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि अब तपाईँले कम्पेक्सको फर्म आफै पनि भर्न सक्नुहुन्छ। तर पनि तपाईँले फर्म भर्दाखेरि के समस्या आयो भने तपाईँ तल कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्नुहोला, पक्कै पनि म त्यसको रिप्लाई दिनेछु। र यस्तै भिडियोहरू र भ्याकेन्सी सम्बन्धी अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई साथीहरूसँग सेयर गरिदिनु होला, किनभने तपाईँको सेयरले गर्दा धेरैजनाले यसको बारेमा थाहा पाउनेछन् र यसको लागि अप्लाई गर्न सक्छन्। धन्यवाद।